नमस्कार दर्शकवृन्द, हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र यहाँलाई स्वागत गरिरहेका छौँ। यो एसटिभी च्याट प्रत्येक दिन यसै समयमा प्रसारण हुने गर्दछ र यो कार्यक्रममा हामी प्रत्येक दिन विभिन्न विधाका व्यक्तित्वहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र शुक्रबारको दिन चाहिँ हामीले विशेष गरेर गीत, सङ्गीत, कला, साहित्यका व्यक्तिहरूलाई यहाँ बोलाउने गर्छौँ र उहाँहरूको बारेमा कुराकानी गर्ने गर्दछौँ। यसै क्रमलाई निरन्तरता दिँदै आज हामीले साङ्गीतिक क्षेत्रका चर्चित गायक भीम तुलाधरज्यूलाई बोलाएका छौँ। आज हामी भीम तुलाधरज्यूको साङ्गीतिक जीवनको आरोह र अवरोहका बारेमा केही कुराकानी गर्नेछौँ। हामीलाई साथ दिनुहोला। स्वागत छ यहाँलाई हाम्रो स्टुडियोमा।
धन्यवाद।
भीम तुलाधरको बिहानको समय कसरी व्यतीत हुन्छ?
अब पहिले पहिले त अलिअलि एक्सर्साइज गरिन्थ्यो, अब आजभोलि चाहिँ अलिकति जाडो भएर चाहिँ अलिकति खासै गरिँदैन, त्यति बितिरहेको छ।
तपाईँ निकै चलेको गायक होइन, तर लामो अन्तरालपछि फेरि तपाईँ एउटा एल्बम लिएर अहिले आउनुभएको छ होइन, बिचमा किन तपाईँ सक्रिय हुनु भएन?
बिचमा नआउनु कारणहरू धेरै छन् होला होइन, तर पनि म अलिकति आफ्नै बिजनेस पनि बिजी भएको कारणले चाहिँ मैले निकाल्न सकेन। अनि लास्ट टाइम म 3 वर्ष अगाडि चाहिँ युएस जाँदाखेरि चाहिँ त्यहाँ धेरै साथीहरूले मलाई रिक्वेस्ट पनि गर्यो साथीहरूले, अनि दुई चारजना त्यहाँकै साथीको लागि पनि मैले गाना बनाउनु पर्ने अवस्था आएको थियो क्या त्यति बेला चाहिँ। अनि सँगसँगै मैले त्यो अनि त्यहाँ एकजना हाम्रो हिराकाजी थापासँग भेटघाट भयो, अनि त्यसपछि उहाँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ यो मलाई फोर्स गर्नुभयो उहाँहरूले चाहिँ, त्यही भएर चाहिँ नि मैले यो अन्तराल चाहिँ निकाल्ने अवस्था आयो।
भीम तुलाधर भन्ने बित्तिकै अँगालो अँगालोमा भन्ने र धेरै मानिसले त्यो गीतलाई सम्झिन्छन् कि तपाईँले गाएको गीत होइन। आज हामीसँग त्यो गीतको भिडियो पनि छ, हामी दर्शकहरूको लागि राख्दैछौँ, हेर्नुहोला। अँगालो अँगालोमा हामी हेर्दै थियौँ भर्खर होइन। तपाईँले 11वटा त सोलो एल्बम निकालिसक्नु भएको छ होइन। यो सुरुको कुरा गरौँ न, यति धेरै एल्बम निकाल्नु भयो होइन, यो सङ्गीतमा लाग्ने प्रेरणा कसरी प्राप्त गर्नुभयो तपाईँले? कोबाट चाहिँ प्रेरित भएर यसमा लाग्नुभयो? त्यो बेलाको परिस्थिति भनौँ न कस्तो थियो?
यसमा के छ भन्दाखेरि हुन त म अडियो क्यासेटकै काम गर्थेँ, म मेरो पसल थियो पहिला क्यासेट पसल थियो, त्यसपछि पछि चाहिँ मैले चाहिँ मार्केटिङ पनि गर्न थालेँ, प्रड्युस पनि गर्न थालेँ।
हजुर,
अनि त्यो सँगसँगै हामीले चाहिँ के गर्थ्यौँ भन्दाखेरि चाहिँ बाहिरबाट त्यति बेला त यो सिडी डिभिडी भन्ने चाहिँ कुरै थिएन, खालि अडियो क्यासेट मात्र थियो।
अडियो क्यासेटहरू हो।
अनि अरू क्यासेटको चाहिँ अनि हामीले बाहिरबाट मगाउँथ्यौँ, ब्याङ्कक, सिङ्गापुर। अनि सुन यहाँ धेरै मार्केटमा चाहिँ इङ्ग्लिस क्यासेट पनि हामीले धेरै मगाउँथ्यौँ। त्यसमा चाहिँ अनि हामीलाई विशेष प्रभाव पार्ने गीतहरू चाहिँ बिटल्सबाटै हामीले स्पेसल इफेक्ट पऱ्यो भनौँ न। हामीले बिटल्स गाना सो एकदम सिम्पल लभ सङहरू धेरै हुन्छन् उसको। अनि त्यही गानाबाट चाहिँ नि हामीले मैले क्याम्पस 41 सालमा अस्कलमा जोइन गरेको थिएँ। अनि त्यति बेला नै हाम्रो एउटा यस्तो साथीभाइको एउटा सर्कल यस्तो बन्यो कि एउटा साथी भेटाएँ, कविन्द्र शाक्य। उहाँको चाहिँ कस्तो बानी रहेछ भने स्कुल टाइमदेखि नै उहाँले चाहिँ सिम्पल गानाहरू उसको लेख्ने चाहिँ बानी रहेछ गानाको। अनि हुँदा हुँदा उसले एउटा मलाई यस्तो गाना देखाइदियो कि भनिदेऊ मायालु तिमी कसको हो, मेरो हो कि उसको, नढाँटी भनिदेऊ। त्यो गाना यसो हेर्दाखेरि चाहिँ एकदम सिम्पल लाग्यो, एकदम हेर्दा नि रमाइलो, र यसलाई कम्पोज गरौँ न हामी पनि भन्ने चाहिँ हिसाबमा अब अनि कम्पोज गर्न थाल्यौँ। कम्पोज गरेर यत्तिकै गिटारमा सुन्दाखेरि चाहिँ हामीलाई रमाइलो लाग्न थाल्यो। त्यसपछि अनि त्यसको सँगसँगै हामीले अनि अब गाना बनेपछि त अब ड्रमर चाहियो, अरू अरू गिटारिस्ट चाहियो, बेस सबै हामीले खोज तलासै भनौँ न एक किसिमको। हुन त साथीको सर्कलभित्रै पर्छन् त्यो सबै। अनि त्यहाँबाट चाहिँ अनि यो गाना बनायौँ हामीले। अनि अलिअलि म्युजिकमा त हामीले त्यति बेला चाहिँ इन्स्ट्रुमेन्ट पनि हामीसँग थियो। अनि त्यहाँबाट चाहिँ हामीले जाम गर्दा त्यो गाना गाउँदाखेरि चाहिँ अलिकति नौलो खालको गाना सुनिन्थ्यो। त्यति बेला अब हामीले सुन्ने गाना भनेकै अब अलिक त्योभन्दा फरक खालको आधुनिक अत्याधुनिक गीत भन्थ्यो त्यति बेला चाहिँ। त्यो भन्नु नै अब हाम्रो दीप श्रेष्ठ, नारायण गोपाल दाइ यस्तै यस्तै भनौँ न, त्यो गानाभन्दा अलि यो चाहिँ फरक प्याटर्नको सुनेपछि साथीहरूले नै हामीलाई इन्करेज गर्नुभयो के गरिदियो कि यस्तो खालको एउटा गाना मात्र होइन, यो फुल एल्बम निकालौँ न भन्ने खालको कुरा पनि भयो। र अनि हामीले पहिले यो गानालाई रेकर्डिङ गरेर हेरौँ, रेकर्डिङ गरेपछि चाहिँ के हुन्छ त्यसको रेस्पोन्स भन्ने हिसाबमा रेकर्डिङ गऱ्यौँ। अल्फा स्टुडियो अहिले पनि छ, अल्फा रविन्द्र दर्शनधारी। त्यहाँबाट रेकर्डिङ गर्दा झन् त्यो गाना हामीले त्यत्तिकै लाइभमा मतलब प्र्याक्टिसमा सुन्नु र रेकर्डिङ गरेर सुनेपछि झनै फरक लाग्यो, एकदमै नौलो लाग्यो र धेरै राम्रो त्यसले पोजिटिभ हामीले इम्प्याक्ट पायौँ। र त्यसपछि हामीले रेकर्ड भइसकेपछि त्यसलाई सुटिङ पनि गऱ्यौँ एनटिभीमा। तर एउटा गजबको एउटा अनुभव हो त्यो पनि। एनटिभीमा गएर हामीले एउटा नौलो खालको गिटार, एउटा सानो गिटार थियो क्या त्यति बेला, एउटा साथीसँग तिनजना ब्यान्ड बसेर हामीले चाहिँ नौलो खालको चाहिँ त्यो दियौँ पनि। त्यो हेरेपछि त झन् धेरैले राम्रो, ल यस्तो गाना त निकाल्नै पर्छ तिमीहरूको, राम्रो छ भन्ने कुरा आएर अनि हामीले त्यसबाट चाहिँ साथीसँग भने कुराकानी गर्दाखेरि चाहिँ ल ठिक छ, अर्को लगभग एल्बममा त 8-9वटा गीत त चाहिन्छ नै। उसले अर्को 6-7वटा गीत चाहिँ बनाएर मैले पनि त्यसमा पहिलो एल्बममा एउटा गीत लेखेको छु। मैले पनि एउटा पहिलो रचना भनौँ न त्यो, हुन त सिम्पल लभ सङ नै हो। अनि त्यसपछि हामीले कम्पोज गर्दै गयौँ र अनि त्यो 8वटा गीत चाहिँ रेडी रेकर्डिङ पनि गऱ्यौँ, त्यसको नाम राख्यौँ। हाम्रो ग्रुपको एल्बम ब्यान्डको नाम हो, हाम्रो ब्यान्ड the influence हाम्रो ब्यान्ड हो। अनि हामीले नाम पनि यसलाई एउटा नौलो खालको सिम्पल, नौलो त के भनौँ, सिम्पल मायालुलाई भन्ने एल्बमको नाम राख्यौँ र मार्केटमा ल्यायौँ। त्यसरी चाहिँ हाम्रो सुरुवात चाहिँ हाम्रो यसरी भयो।
त्यसरी सुरुवात भयो होइन। अब कविन्द्र शाक्यज्यूले लेख्नुभएको जुन अघि तपाईँले गाना कुरा गरिरहनु भएको थियो नि, त्यो अहिले सम्झिनुहुन्छ?
सम्झिन्छु,
अलिकति गाइदिनुहोस् न।
सिम्पल छ त्यो गाना पनि। हुन त यो पश्चिम म्युजिकबाटै इफेक्ट भएर बनेको यो गाना पनि सिम्पल छ। भनिदेऊ मायालु तिमी कसकी हौ, मेरो हो कि उसको, नढाँटी भनिदेऊ, औ भनिदेऊ मायालु, यस्तो छ सिम्पल खालको।
ए अलिकति पश्चिमा गीतको चाहिँ त्यो आउँदो रहेछ कि यसमा अलिकति झलक होइन।
अलिअलि झलक चाहिँ आउँछ नै।
अब धेरै गीतहरू गाउनुभयो तपाईँले होइन, धेरै चलेको गायकको रूपमा पनि तपाईँलाई लिन्छन् श्रोताहरूले, धेरै मन पराउँछन् पनि। अब एक्कासी तपाईँ 15 वर्ष अगाडिदेखि, अघि नै हामीले कुरा गऱ्यौँ, साङ्गीतिक क्षेत्रमा त्यति सक्रिय देखिनु भएन होइन। 15 वर्ष पछाडिको चाहिँ यो अन्तराल भन्ने एल्बमबाट फेरि तपाईँ यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ है।
होइन, यस
अब यो जुन यात्रा छ नि तपाईँको साङ्गीतिक यात्रा, अब यो अन्तरालपछि चाहिँ फेरि त्यसै गरी रोकिने हो कि अझ अगाडि बढ्छ?
होइन, मैले हुन त साङ्गीतिक यात्रा मेरो रोक्या होइन कि म प्रोग्राम त भइरहन्थ्यो नि, एल्बम मात्र ननिकाले त हो नि। तर पनि मैले यो म्युजिकलाई निरन्तर कसरी
नयाँ नयाँ गीतहरू दर्शकहरूले हेर्न पाएनन्, श्रोताले सुन्न पाएनन् नि होइन।
अब चाहिँ यस्तो छ, अब आजभोलि एउटा के देखिरहेको छु भने यहाँनिर अब पहिला पहिला अडियोको जमानामा चाहिँ यतिसम्म मैले रेकर्ड छ कि एउटै मान्छेले एउटै एल्बम 8वटा चक्कासम्म किनेको थियो त्यति बेला, एउटै एल्बम, त्यति साह्रो क्रेज थियो। तर आजभोलि त्यो मलाई अलिक फरक लागिरहेको छ, किनभने यो आज मेन सुन्नेहरूले नसुनिदिएपछि त यो निकालेर खास त्यति फाइदा मतलब केही राम्रो होला जस्तो लागेन। त्यही भएर यो
होइन, सुन्न त सुन्छन्, तर हिजो आज क्यासेट किन्ने चलन चाहिँ हरायो होइन। किन सुन्न त सुन्छन् नि, अहिले पनि मन पराउँछन्, नयाँ नयाँ गीतहरू सुन्ने श्रोताहरू धेरै हुनुहुन्छ।
सिडी सुन
तर के भने तपाईँ त अब लगानीकर्ता पनि, क्यासेट भनौँ न कम्पनी बनाएर होइन बसेको मान्छे, होइन?
अब त्यो
धेरै मानिसलाई चाहिँ नि मार्केटिङ गरेको, धेरै कलाकारहरूको एल्बमलाई मार्केटिङ गरेर विभिन्न सहरमा गाउँ गाउँमा पुर्याउने मान्छे तपाईँ होइन, पैसा पनि निकै कमाउनु भयो होला। अब अहिले अलि सस्तो हिसाबले चाहिँ गरिदिँदाखेरि अझ राम्रो हुन्थ्यो होला नि त।
त्यति साह्रो
धेरै ठाउँमा चाहिँ सहज रूपमा चाहिँ तपाईँ गीतहरू पुग्न सक्यो भने त अझै पनि धेरैले सुन्छन् होला।
होइन। अब सुन्छ सुन्दैन कस्तो भन्ने, अब त्यति बेला भर्खर भर्खर सिडी हाम्रो काठमाडौँमा नेपालमा आइपुग्दाखेरि एउटा सिडीको एल्बम नाम चाहिँ नभनौँ 1250 1500सम्म बिक्री हुन्थ्यो एउटा सिडी त्यति बेला, त्यति भर्खर भर्खर सिडी आएको बेलामा चाहिँ त्यो एल्बम नाम चाहिँ नभनौँ होइन।
हो।
तर आजभोलि त्यो जमानामा होइन कि हामीले एउटा सिडीलाई लगभग 150 रुपियाँ धेरै सस्तो हो नि, त्यो सस्तोमा दिएर मात्र त्यो सुनिदिने त चाहिँ होइन जस्तो लाग्छ। अब एक त सुन्नेहरूमा फुर्सद नभएर भनौँ कि एउटा अब आजभोलि हरेकको फोनमा अब नेटै चलिरहन्छ, नेटमै भुलिरहेको हुन्छन् सबैजना, नेटमै डुबिसकिन् सबैजना, संसारै डुबिसकेको छ नेटमै, अब सुन्ने फुर्सदै छैन जस्तो लाग्छ। त्यो भएर पनि अब यो जुन हामी लगानी गर्छौँ त्यो लगानी नउठेपछि त अलिकति अगाडि त्यो मात्र होइन कि अब गर्नु त उठे नउठे गाना त बनाउँछु नै, अब फेरि अरू फेरि म प्रयास चाहिँ जारी रहन्छ, रोकिने चाहिँ छैन।
कसरी अगाडि बढ्ने होइन? हजुर दर्शकवृन्द, हामी कार्यक्रम एसटिभी च्याटमा छौँ र हामीसँग हुनुहुन्छ चर्चित गायक भीम तुलाधरज्यू। हामी यो कुराकानीलाई छोटो विश्रामपछि जोड्नेछौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। पुनः स्वागत छ दर्शकवृन्द, कार्यक्रम एसटिभी च्याटमा हामी कुराकानी गरिरहेका छौँ गीत सङ्गीतको बारेमा। भीम तुलाधरज्यू हुनुहुन्छ हामीसँग, कुराकानी फेरि जोड्दैछु। अब हिजो आजको म्युजिकको प्याटर्न तपाईँहरूको बेलाको जस्तो छैन, चेन्ज भएको छ होइन? तपाईँहरूको आफ्नै किसिमको मौलिकता झल्किने खालको गीतहरू तपाईँ गाउने, अब होइन, अब स्लो रक सेन्टिमेन्टल गीतहरूमा पनि तपाईँ त्यत्तिकै निपुण, त्यत्तिकै चलेका गीतहरू छन् तपाईँका होइन? त्यो अहिलेको प्याटर्न अनुसार तपाईँ पनि ढल्न नसकेको हो कि
होइन, अब गाना भनेको चिज त अब मेलोडी त उही नै हो, त्यसलाई खालि अब एरेन्जरले चाहिँ अलिकति चेन्ज यताउता गरेर मात्र फरक देखिने हो, खास मेलोडी भन्ने चिज त सबै उही नै हो। अब जे होस् मेरो विचार चाहिँ के लाग्छ भने चाहे जेसुकै होस् नेपाली गाना चाहिँ सुनिदिनु पर्यो अडियन्सहरूले चाहिँ।
अहिलेका पुस्ताले होइन मन पराइरहेका गीतहरू तपाईँलाई कस्तो लाग्छ?
अब हुन त समयअनुसार चल्न सक्नु नै पर्छ। जस्तै कि हामीले जुन पप खालको भन्ने म्युजिक हामीले ल्यायौँ, त्यसपछि यसले जुन एउटा मार्केट लियो, अब आजभोलि अलिक हिपहपले लिएलान्, भोलि फेरि अर्कै आउलान्, त्यो चाहिँ भइरहन्छ, यो चाहिँ निरन्तर चलिरहन्छ। यस्तो चिजहरू भने चाहिँ सधैँ एउटै खालको चल्दैन नि।
हजुर
अब त्यो जमाना रक एन्ड रोल चल्थ्यो, त्यसपछि रक एन्ड के अरे अरू जस्तो विदेशमा पनि फरक फरक म्युजिक प्याटर्न चल्दै गएपछि हाम्रो पनि त्यो त चल्नु नै पर्छ।
हजुर।
तर जुन क्लासिक रक एन्ड रोल आफ्नै ठाउँमा रहन्छ र रेगी आफ्नै ठाउँमा रहन्छ, तर जे होस् अब सुन्नेहरूको चोइस चाहिँ फरक फरक हुन्छ।
हिजो आज चाहिँ आधुनिक गीतहरू पनि बढी सुन्न थालेको छ होइन? अब राम्रा राम्रा आधुनिक गीतहरू निक्लिन थालेका छन्, गजलहरू राम्रा राम्रा गजलहरूले पनि अहिले त्यत्तिकै मार्केट लिइरहेको छ। अब तपाईँ दीप श्रेष्ठ दाई, स्वर सम्राट नारायण गोपाल गुरुवाचार्यज्यूहरूसँग भनौँ न उहाँहरूको गानाहरू सुन्ने त्यो जमात होइन, त्यो किसिमको त्यो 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 हुलमा तपाईँ पनि पर्नुहुन्थ्यो होइन?
छ
त्यो त्यो किसिमको गीतहरू मन पराउने सुन्ने त्यो धेरै श्रोता हुँदाखेरि तपाईँले चाहिँ छुट्टै प्याटर्नको गीतहरू निकाल्नुभयो नि, त्यस्तै आधुनिक गीतहरू चाहिँ गाउँ निकाल्नु जस्तो लागेन तपाईँलाई?
लाग्छ। अब जुन अहिलेको जुन चोइस अनुसार चाहिँ अब हुन त अब मेन टार्गेट राख्नु भने टिनेजरलाई हो आजभोलि टार्गेट, जुन त्यहीँबाट चाहिँ हिट हुन्छ गाना भन्नु नै। अब जुन हाम्रो एजकोले त अब फुर्सदै छन्, सबै आफ्नो व्यस्तता छन्, सबै आफ्नो कुनै बिजनेस हुने कोही कता जो आफ्नो व्यवसायमा बिजी छन्। र अब म्युजिक सुन्ने भन्नु भने यो टिनेजरले हो, उहाँ अब उनीहरूको लागि चाहिँ मिल्ने खालको चाहिँ एउटा गीत निकाल्नुदेखि मतलब त्यहाँदेखि चाहिँ त्यस्तो खालको गीत निकाल्न सकेदेखि चाहिँ अझै यसले निरन्तरता अझै पपुलारिटी पाउन सक्छ जस्तो लागिरहेछ। तर त्यसको चाहिँ सोचमा छु म पनि अहिले।
हजुर। अब जस्तो तपाईँकै परिवारमा पनि अब भनौँ न एक हिसाबले साङ्गीतिक माहौल पाइन्छ परिवारमा भन्ने कुरा पनि सुनिएको छ होइन? कि परिवारमा को को हुनुहुन्छ सङ्गीतमा लागेको?
परिवार भन्नाले अब ठुलो दाजु उहाँ अब भजनतिर लाग्नुभएको छ, उहाँ चाहिँ रचनाकार हो, उहाँ चाहिँ थुप्रै छन् भजनहरू उहाँको। अनि त्यसपछि भाइ पनि छ, उसले पनि राम्रै गीत गाउँछ। र मेरो छोरी छ अर्को, उसले चाहिँ सितार बजाउँछ। सायद तपाईँलाई याद छ होला कि यो सगरमाथा टिभीमा पनि त्यति बेला धेरै बज्थ्यो मालश्री धुन, सितारको धुन।
हो, तपाईँको छोरीले बजाउनु भएको रहेछ है।
यो लगभग 5-6 वर्ष, यो त धेरै अगाडि हो यो त।
हजुर। अनि अब बुवा चाहिँ नि पप गाउने होइन, अलिकति रक गाउने, छोरी चाहिँ शास्त्रीय सङ्गीततिर लाग्नु भएछ नि।
शास्त्रीय सङ्गीतको लाइन चाहिँ धेरै पछिसम्मै लङ लास्ट हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। त्यही भएर अब सितारको राम्रो छ नि, क्लासिकल म्युजिक भनेपछि त जसलाई सबैलाई मनपर्ने चिज हो नि।
अब गाउने सोचाइ छ कि छैन छोरीको? तपाईँले चाहिँ त्यो किसिमले चाहिँ नि सपोर्ट गर्नुभएको छ कि छैन
उसको सोच सपोर्ट चाहिँ छ, उसको नै अहिले गाउने इच्छा जागिरहेको छ उसलाई पनि, तर अहिले पढाइको समय भएर चाहिँ पढ्नु पनि बेला भएर चाहिँ उसलाई चाहिँ अलिकति पढ्नेतिरै ध्यान देऊ भनिरहेको छु मैले चाहिँ। गीत गाउनु चाहिँ सोचमा छ उसको पनि।
है? अब धेरै दर्शकवृन्दले अब तपाईँलाई हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा अहिले होइन, एउटा कुनै गीत गाइदिनुहोस् न।
यो त यस्तो पुरानो गीत त के हो, मैले यो अन्तराल जुन एल्बम छ नि यसको बारेमा एउटा कुरा के भनिदिन्छु भने यो जुन यसमा पहिलो गाना छ मैले खेल्ने पखेरीमा भन्ने, त्यो गाना चाहिँ मलाई एकदम यो एल्बम मध्येमा राम्रो लाग्छ पनि त्यो गाना।
हजुर,
यो अलिक कस्तो छ भने विदेशमा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ उहाँहरूको विदेशमा बसेर उहाँले भोग्नु परेको पीडाहरू सबै भनौँ न यस्तै यस्तै खालको यो गीतमा चाहिँ समेटेको छ।
समेटिएको छ,
र हेराकाजी थापा उहाँले चाहिँ यसमा चाहिँ केही कुरा चाहिँ लेख्नु भएको छ, यस्तो कुरा देखाउनु।
लेख्नुभयो, शब्दहरू लेख्नु भएको छ।
त्यही भएर म यसैबाट चाहिँ यो मैले खेल्ने पखेरुको एक टुक्रा चाहिँ गाइदिन्छु।
हजुर अवश्य।
मैले खेल्ने पखेरीमा गुराँस फुलेकी, साथी सङ्गी मायालुले हो मलाई भुलेकी। मैले खेल्ने पखेरीमा गुराँस फुलेकी, साथी सङ्गी मायालुले हो मलाई भुलेकी। धेरै भयो परदेशमा रुँदै बाँचेको, कहिले होला देख्न पाउने हो हिमाल हाँसेको। मैले खेल्ने पखेरीमा। यति
निकै राम्रो शब्द, निकै राम्रो सङ्गीत, तपाईँ निकै राम्रो तरिकाले गाउनुभयो होइन।
शब्द चाहिँ धेरै राम्रो छ।
भीम तुलाधरज्यूले यति राम्रो अहिले पनि गाइरहनु भएको छ होइन, त्यही कारण पक्कै पनि श्रोता दर्शकले यो अन्तराललाई चाहिँ सुन्नुहुन्छ होइन, यसलाई मन पराउनुहुन्छ भन्ने आशा राखेको छु मैले पनि है। अब यो अन्तरालमा मैले खेल्ने पखेरीमा तपाईँले गाइहाल्नुभयो होइन, त्यसभन्दा बाहेक कस्ता कस्ता गीतहरू छन्?
यसमा एउटा स्लो रक छ एकदमै, त्यो पनि मेरो यो गीतमा भन्ने, त्यो पनि एकदम एकदम मलाई तर एकदम राम्रो लाग्छ।
स्लो रक पनि अलिकति गाइदिनुहोस्, कस्तो छ?
मेरो गीतमा सधैँ तिमी शब्द बनी आऊ, दिलको सरगम सुनि मिठो माया हाँस्दै लाऊ। यो चाहिँ दुई लाइन मात्रै, मतलब यसमा अरू पनि छ। अब जस्तो कि एउटा लोक पप पाराको पनि छ एउटा, त्यो पनि एक टुक्रा गाइदिन्छु म।
हजुर
त्यो चाहिँ कस्तो छ भने एउटा सिम्पल छ शब्द चाहिँ, त्यो चाहिँ अलि लोक रक पप भनौँ न।
हजुर
हिउँ जस्ती गोरी नक्कली मोरी मसक्क मस्किन्छे, सुस्तरी कानमा सुटुक्क डाक्दा झसङ्ग झस्किन्छे। हिउँ जस्ती गोरी नक्कली मोरी मसक्क मस्किन्छे, सुस्तरी कानमा सुटुक्क डाक्दा झसङ्ग झस्किन्छे। मरेनी आमा सिस्नुले झैँ पोल्यो मोरीको रूपैले मोरीको बैसले। यो यस्तै गरौँ, सुन्दाखेरि अलि अझै रमाइलो हुन्छ। यसमा एरेन्ज पनि हाम्रो, यसमा लगभग सबै एरेन्ज चाहिँ हाम्रो भूपेन्द्र बज्राचार्य, उहाँको राम्रो एरेन्ज गर्नुभएको छ उहाँले पनि।
हजुर।
मलाई खुसी लागिरहेको छ यो कुराहरूमा।
अब भीम तुलाधरज्यूको गीत पनि लामो अन्तरालपछि अन्तराल आयो होइन, तर त्यो बिचमा तपाईँ साङ्गीतिक कार्यक्रमहरूमा त सक्रिय हुनुहुन्थ्यो होला होइन, धेरै ठाउँमा जानुभयो होला।
साङ्गीतिक कार्यक्रम भन्नाले प्रोग्राम त भइ नै रहन्थ्यो र मैले आफ्नो मात्र हेरेन कि मैले धेरैको एल्बम पनि प्रड्युस मार्केटिङ गरिदिएको छु। मतलब अब मेरोबाट चाहिँ लगभग 200-300 वटा एल्बम चाहिँ मैले मार्केटिङ मेरो कम्पनीबाट चाहिँ गरिदिएको छु मैले।
हजुर हजुर।
मतलब चुप लाएर त बसेको छैन नि।
जस्तो धेरै कलाकारहरू चाहिँ अहिले विदेशतिर जाने होइन, अब उतै गीत गाउने, अलिअलि पैसा पनि बोकेर आउने त्यो चलन चलेको छ नेपालमा। धेरै कलाकारले अवसर पाइरहनु भएको छ होइन। त्यस्ता अवसरहरू तपाईँले पाउनु भएको छ कि छैन? तपाईँ विदेशतिर त्यसरी जानुभयो कि जानु भएन?
विदेशमा म सबै धेरै ठाउँमा त गएको छैन। हङकङ गएको थिएँ, ल त्यो पनि भइसक्यो होला लगभग 15-16 वर्ष अगाडिको। अनि युएस गएको चाहिँ लगभग 3 वर्ष, अस्ति 3 वर्ष भयो युएस गएको चाहिँ। अब यो एल्बमलाई लिएर म विदेशतिर लाग्ने चाहिँ सोचिरहेको छु मैले, विदेशतिर प्रोग्राम गर्ने चाहिँ।
धेरैतिर विदेश लागेको, फेरि उतैतिर लागेर उतैतिर हराएका पनि छन् नि, राम्रा राम्रा कलाकारहरू, राम्रा राम्रा गायक गायिकाहरू होइन।
अब उहाँहरू हराउनु उहाँहरूको बाध्यता के होला, त्यो त
फेरि भीम तुलाधरज्यू पनि हराइदिने हो कि?
हराउँदैन, त्यो हराउनु त कामै छैन। म त आफू यहीँ आएर चाहिँ अझै यहाँ आफ्नै काम साम सब यति छ, उतै जानु त कुरै भएन।
तपाईँ त्यसरी विदेश जाँदाखेरि विदेशमै बस्नुभएका धेरै कलाकारसँग भेट पनि भयो होला नि, गायक गायिकाहरूसँग होइन।
सबै कुरा भेट भयो, भेट भएको थियो।
अनि तपाईँले चाहिँ नि जाउँ नेपालै फर्क्यौँ, उतै गएर चाहिँ नि रमाइलो गर्नुपर्छ भनेर भन्नु भएन?
त्यो भन्नु बेकारै छ, किनभने अब यसमा धेरै कुराहरू छन् यहाँनिर होइन, सबै कुरा भन्न साध्य हुँदैन। तर उहाँलाई नै एउटा फ्रिली अब ठिक छ, सब उहाँ यहाँभन्दा त्यहाँ बाहिर बस्नु धेरै फरक छ नि। अब हाम्रो देशमा के कस्तो कति कठिनाइहरू के समस्याहरू छन् त्यो त देखि नै रहेछौँ हामीले। त्योभन्दा त विदेशमा बसेर अब विदेशमा अब यहाँभन्दा धेरै फरक, पैसा पनि कमाउनु पाइने, बसाइ अब सबै रहन सहन सबै फरक देखिन्छ नि। त्यो अनुसारले उहाँले ठिकै ठिकै जस्तो लाग्छ।
तपाईँहरू जाँदाखेरि चाहिँ त्यहाँ बस्ने भनौँ न नेपालीहरूको लागि चाहिँ आफ्नो कार्यक्रम देखाउनको लागि जानुहुन्छ होइन? जस्तो नेपालमा चाहिँ विदेशीहरू आउनुहुन्छ नि, जस्तो अब भनौँ न छिमेकी देशबाट नै होइन, भारतबाट अस्ति पनि पण्डित जसराज आउनुभयो होइन, अब कौशिकीहरूको कुराहरू आइरहेछ, धेरै कलाकारहरू आइरहेछन् नेपालीहरूको लागि, यहाँ बस्ने इन्डियनको लागि भनेर उनीहरू आएको होइन नि त, नेपालीको लागि आफ्नो प्रस्तुति राख्न आएको। हाम्रो नेपाली कलाकार चाहिँ नेपालीकै लागि भनेर जान्छन् होइन, त्यो देशमा गएर त्यो देश बास भनौँ न त्यो त्यहाँका मानिसहरूको लागि चाहिँ आफ्नो प्रस्तुति राख्ने होइन, त्यो किसिमले चाहिँ फरमाइस आउने दिन कहिले आउला, किन आएन होला अहिलेसम्म?
त्यसको लागि चाहिँ हामीले अब धेरै नै मिहिनेत गर्नुपर्ने हुन्छ। अब हुन त यो गानामा नभए पनि हाम्रो म्युजिकमै कुरा गर्ने हो भने चाहिँ जस्तै कि सेमी क्लासिकल क्लासिकल म्युजिकले जस्तो अहिले मार्केट पाइरहेछ नि, जस्तै कि अब कुटुम्ब भयो, सुरसुधा भयो, अब उहाँहरूको म्युजिक नेपालीभन्दा विदेशीले पनि हेर्छन् नि। अब गानाहरूमा चाहिँ अब उनीहरूको कम्पिटिसन जान नसकेर भनौँ कि के भनौँ, उनीहरूको जुन क्वालिटी अनुसार हामीले चाहिँ त्यो दिन नसकेरै भनौँ कि के भनौँ, त्यो चाहिँ अब विदेशीहरूले नेपाली गाना त हेर्न आउँदैन होला। तर जुन क्लासिकल म्युजिक भनेपछि चाहिँ नेपालीको म्युजिक विदेशीले चाहिँ हेर्छन् नै, त्यो पनि त छ नि।
अहिले युट्युबमा पनि अपलोड हुन्छ धेरै जसो होइन, त्यहाँबाट हेर्न त सकिन्छ।
धेरै जसो त्यो पनि देखिन्छ।
तर त्यो किसिमले ओहो नेपाली गीत सुनौँ, नेपाली सङ्गीत सुनौँ भनेर चाहिँ बाहिरबाट चाहिँ अफर आएको कमै मात्र सुनिन्छ कि होइन। अब जसो नेपालीहरूले नै अब आयोजना गरेर बोलाउने कुरा त छँदैछ होइन, तर विदेशीहरूले नै बोलाउने त्यस्तो किसिमको त्यो अवसर चाहिँ हाम्रा यति राम्रा कलाकारहरू छन्, यति राम्रा गायक गायिकाहरू छन् होइन, तर त्यस्तो अवसर चाहिँ कमै मात्रामा आएको छ नि।
अब अब त्यो भविष्यमा सायद त्यस्ता दिन पनि आउलान् कि, तर अब हामी त्यही भन्नु खोजेको त्यही हो कि विदेशमा नेपालीहरूले नेपाली गाना हेर्ने त्यो मात्र भइरहेछ, विदेशीहरूले नेपाली गाना हेरोस् भन्ने दिन चाहिँ सायद भविष्यमा अब त्यसको लागि धेरै नै मिहिनेत गर्नु, अब धेरै नै कुरा मिहिनेत गर्नुपर्ने भइरहेको हुन्छ त्यसमा चाहिँ।
त्यसको लागि के गर्नु पर्ला त? तपाईँ एउटा राम्रो गायकको धारणा के?
अब किनभने अब गर्नेले त गरिरहेछन् नभए होइन, तर पनि अब नेपाली गाना भनेपछि अलिकति अब गाह्रो छ यो चाहिँ उनीहरूलाई चाहिँ।
हुन त सङ्गीतको भाषा हुँदैन भन्छन् होइन, त्यो कारणले पनि सजिलो हुनुपर्ने हो होइन, बुझ्नलाई सुन्नलाई, र सुनेदेखि बुझिने त हो नि सबै कुरा।
त्यो पनि हो।
हामी आफ्नै ठाउँबाट नि पहल गर्न नसकेको हो कि भन्ने चाहिँ मेरो गुनासो।
यसको लागि चाहिँ हामीले अब व्यापकै हुनुपर्छ, जुन मिडियाबाटै हुने हो यो भन्ने चिज नै होइन। मिडिया भन्नाले जस्तै टिभी, तपाईँहरूको जस्तो टिभीबाटै हामीले व्यापक यसलाई चाहिँ यो गाना यस्तो खालको गाना देखाउन सकेदेखि विदेशीले पनि मन पराउन सक्छ। अब हाम्रो नेपालको नेपाली गाना हेर्ने भने नेपालभित्र त पर्छन् नि होइन, विदेशमा अरू च्यानलमा त पर्दैन। त्यही भएर जस्तै कि अब यो भी च्यानल, एमटिभी थुप्रै छन् नि आजभोलि त यस्तो च्यानलहरूमा, त्यस्तोमा छिर्न पाएदेखि चाहिँ अलिकति बढी पपुलर हुन्थ्यो र अनि विदेशीहरूले पनि मन पराउन सक्छ, त्यो दिन पनि आउन सक्छ भविष्यमा।
अब पहिला त तपाईँ ग्रुपमा हुनुहुन्थ्यो होइन, पछि पछि तपाईँले सोलो गर्न थाल्नुभयो क्यारे।
त्यो चाहिँ के हो भन्दाखेरि
धेरै जसो चाहिँ नेपालमा चाहिँ एउटा ब्यान्ड फर्म गर्ने होइन, अनि सबै साथीभाइलाई जम्मा गर्ने, गिटार बजाउने, ड्रम बजाउने, अनि आफ्नो चाहिँ नि पर्फर्म गर्ने होइन, त्यो सुरुमा त्यो हुन्छ। पछि पछि चाहिँ सबै छुट्टिने, गिटार बजाउने कता लाग्ने, ड्रम बजाउने कता लाग्ने, गायक चाहिँ नि अनि अगाडि बढ्ने होइन, त्यो चलन चाहिँ धेरै छ नेपालमा।
त्यो चलन होइन कि के हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो नेपालमा के छ भन्दाखेरि अब सायद एक दुईवटा ग्रुपमा चाहिँ होलान् कि ब्यान्डलाई समेटेर चाहिँ केही प्रोग्राम भइरहला। यहाँ चाहिँ बढी चाहिँ सिङ्गरको नाम चाहिँ अगाडि ल्याइदिन्छन्, त्यो ब्यान्डको अरू गिटारिस्ट ड्रमरको नाम चाहिँ पछाडि परेर हुन्छ, यो एउटा कारण त्यो। तर हाम्रो ग्रुप त्यस्तो भए होइन कि हाम्रो ग्रुपमा चाहिँ अब एकजना विनय, ऊ चाहिँ वकिल हो, निर्मल ऊ चाहिँ बिजनेसम्यान, राजेन ऊ पनि बिजनेसम्यान, अब राजेश ऊ त अमेरिकामा छ। आफ्नो यो म्युजिकमा लाएर भन्दा पनि उनीहरू आफ्नो व्यवसायमा चाहिँ व्यस्त हुन थाल्यो कि त्यही भएर चाहिँ उनीहरू चाहिँ आफ्नो बिजनेसमै बिजी भएको कारणले चाहिँ त्यति टाइम दिन सकेन उनीहरूले साथीहरूले।
होइन। सुरुमा चाहिँ गायकलाई पनि सबैको सपोर्ट चाहिने रहेछ होइन, पछि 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 एक्लै अगाडि बढ्न सकिने रहेछ नि त।
अनि त्यो त यस्तो भयो नि अब
तपाईँले पनि त फेरि अरू नयाँ मान्छेलाई ल्याएर फेरि ग्रुपमै अगाडि बढ्न सक्नुहुन्थ्यो होला।
होइन यस्तो हामीले फर्स्ट टाइम एल्बम निकाल्दाखेरिसम्म यो प्रोग्रामिङ गर्ने चलनै आएको थिएन। मतलब ब्यान्डै चाहिन्थ्यो रेकर्डिङ गर्नलाई चाहिँ, गिटारिस्ट ड्रमर सबै म्युजिसियनहरू सबै भएपछि मात्र गीत बन्थ्यो। त्यसपछि त्यसको केही वर्षपछि भन्नाले यो लगभग 45 साल के अरे 46 सालपछि नै होला प्रोग्रामिङ सुरु हुन थाल्यो, म्युजिक एरेन्जिङ मतलब के अरे प्रोग्रामिङ, किबोर्ड प्रोग्रामिङ। त्यसपछि त सिङ्गरलाई चाहिँ सिङ्गर भए पुग्यो भने ब्यान्ड केही पनि नचाहिने भयो, गिटार ड्रम्स फ्रम अनेकको के चाहियो सबै हामीले गर्न सक्थ्यौँ। तर आजभोलि त्योभन्दा पनि धेरै एडभान्स, धेरै फार, एकदम धेरै फरक भइसक्यो। सिङ्गर बन्नलाई केही गाह्रो छैन आजभोलि, यस्तो भइसकेको छ जमाना।
तपाईँले त्यो बेलामा त रेडियो नेपालमा गएर चाहिँ भोकल टेस्ट दिनु पर्थ्यो, त्यो पास हुनु पर्थ्यो होइन, त्यो प्रोसेसमा जानुभयो कि जानु भएन?
मैले भोकल एउटा गाना चाहिँ रेकर्डिङ पनि छ त्यहाँ, भोकल पास भएर मैले रेकर्डिङ पनि गरेको छु रेडियो नेपालमा। तर त्यो त बेग्लै खालको भयो। त्यति बेला चाहिँ रेडियो नेपालमा यस्तो खालको गाना छिराउनेमा हाम्रो हरिशरण लामिछानेको धेरै नाम छ यसमा चाहिँ। एउटा नाम चाहिँ मैले ठ्याक्कै बिर्सेँ, अस्ति नाम भनेको थियो नाम बिर्सेँ। एउटा यस्तो प्रोग्राम चलाएको थियो कि हरिशरणले यत्तिका लेटर आउँथ्यो त्यो प्रोग्रामको लागि चाहिँ। मतलब रेडियो नेपालमा बज्ने भने आधुनिक गीत त बज्थ्यो बढी जस्तो, तर त्यो यस्ता खालको गीत, यस्ता खालको भन्नाले चाहिँ अलिक पप टाइपको गीत छिराउनु चाहिँ हरिशरण लामिछाने धेरै ठुलो हात छ। त्यसपछि त व्यापकै भइहाल्यो।
अब छोटो समयमा धेरै कुराकानी तपाईँले गर्नुभयो होइन, आफ्नो अनुभवहरू सुनाउनु भयो, व्यस्त हुनुहुन्थ्यो तपाईँ, व्यस्तताको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रम एसटिभी च्याटको शोभा बढाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद। अब त्यो कुराहरू त थुप्रै छन् यस्ता म्युजिकको बारे कुरा गर्नेहरू, तर पनि अब अरू बेला फेरि फेरि कुरा गर्दै गरौँला। अब मुख्य कुरा त्यही नै हो कि मैले भन्न खोजेको कुरा चाहिँ यो नेपाली गानालाई चाहिँ सुनिदिनु पर्यो होइन। किनभने पहिला पहिला यस्तो थियो कि हरेक हप्तामा दुई तिनवटा एल्बम निस्किरहन्थ्यो। त्यो लगभग 48 साल 49 50 सालतिर कुरा हो चाहिँ, मतलब दिनको एउटा पनि एल्बम यस्तो यस्तो स्पिडमा एल्बम निस्कन्थ्यो र कतिपय एल्बम सुपरहिट पनि हुन्थ्यो होला। तर आजभोलि एल्बम चाहिँ कमै मात्रामा सुन्न पाइन्छ हामीले चाहिँ। अब त्यो हुनुको कारणले चाहिँ बुझिदिएर चाहिँ अब यो गर्ने भने नै अब हाम्रो अडियन्सको काम हो होइन, श्रोताहरूकै काम हो। अब यसलाई नेपाली म्युजिकलाई अझै प्रमोट गर्नुको लागि चाहिँ के गर्नुपर्छ तपाईँहरूले यसो मिडियाबाट पनि भनिदिनु पऱ्यो र अडियन्सहरू पनि बुझिदिनु पऱ्यो।
हवस्, धन्यवाद। दर्शकवृन्द, पक्कै पनि एउटा सर्जकको लागि आफ्नो सृजना अरूले मन पराइदियोस् भन्ने सबैको विचार हुन्छ, सबैको आफ्नो इच्छा हुन्छ, चाहना हुन्छ है। र साँच्ची नै कलाकार भनेका राष्ट्रका गहना हामी भन्छौँ, त्यो गहनालाई टिलिक्क पार्ने, चम्काउने काम हाम्रै हो। त्यसको लागि हामीले उहाँहरूको सृजनालाई, उहाँहरूको जुन मेहनतलाई कदर गर्न हामीले पनि सक्नुपर्छ। यति भन्दै आजको कार्यक्रमबाट हामी पनि बिदा माग्दैछौँ। तपाईँले यो कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्दै हामी आज्ञा माग्दैछौँ। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।